यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र गौँथलीले बक्स अफिसमा 7 दिन पुरा गरेर आज 8 दिनमा पाइला टेकेको छ। आज 8औं दिनसम्म आइपुग्दाखेरि चलचित्रले बक्स अफिसमा सुनामी ल्याउने सङ्केत देखिएको छ, इतिहास रच्ने सङ्केत देखिएको छ। हो, चलचित्रले इतिहास नरचे पनि 2082 सालको होइन सबैभन्दा बढी कमाउने चलचित्र बन्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ। अझै चलचित्रको धमाका यो त केही पनि होइन, असली धमाका त अझ हुँदैछ यार। बल्ल त वर्ड अफ माउथ बाहिरिएको छ। सोच्नुहोस् कुन किसिमको धमाका हुन्छ भनेर। चलचित्रले हिजोको दिनसम्म कति कलेक्सन गर्न सफल भयो, आजको दिनको धमाका कस्तो होला एडभान्स बुकिङको, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। चलचित्र गौँथलीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा पनि यो चलचित्रले लगभग लगभग 70-80 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। धमाका भएको छ, पटाका भएको छ भन्दा फरक नपर्ला र हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल ग्रस कलेक्सन भनेको 3 करोड 20 देखि 30 लाखसम्मको रहेको अनुमान लगाउन सकिन्छ। बबाल भएको छ, धमाका भएको छ। र आज कस्तो छ त धमाका एडभान्स बुकिङको, तपाईँहरूलाई मैले भिडियो देखाउन गइरहेको छु। तपाईँ र म मिलेर भिडियो सँगै हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरिसकेको छु। ल हेर्नुहोस् है कस्तो छ धमाका। भक्तपुरतिर हेरौँ सबैभन्दा पहिला। ल हेर्नुहोस् है, भक्तपुरमा बब्बाल छ, बबाल, बब्लु बबन्डर छ, बब्लु बबन्डर हेर्नु त, सो पनि त्यस्तै छ, बुकिङ पनि त्यस्तै छ। ल हेर्नुहोस्, बब्बाल छ, बबाल। ल हेर्नुहोस्, धमाका छ। छाया सेन्टरमा हेरौँ, छाया सेन्टरमा पनि हल्का फुल्का देखियो। सिटी स्क्वायरमा हेरौँ, सिटी स्क्वायरमा पनि हल्का फुल्का। ल हेर्नुहोस्, बिहान बिहानै यस्तो छ यार, अब दिउँसो कस्तो होला सोच्नुहोस् न। आज त शुक्रबार हो, पक्का पनि फाडिन्छ। ल हेर्नुहोस्, सिभिल मल, ए आमा सिभिल मलमा बबालै रहेछ यार। ल हेर्नुहोस्, पुरै धमाका। ल हेर्नुहोस्, ऐ आमै, ए लाबिममा हेर्नु त, लाबिम मलमा त डेन्जर रहेछ यार। ल हेर्नुहोस्, बबाल छ, बबाल, पुरै धासु छ, धासु। आमै बुटोल, बुटोलमा कस्तो छ हेरौँ है। ए आमा, आमै। ल हेर्नुहोस् है, नेपालगञ्जमा कस्तो छ हेरौँ है। नेपालगञ्जमा पनि धासु हुन्छ यार। ए आमामामामा डेन्जर छ यार। हेट। ल हेर्नुहोस्, बब्बाल छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, नाराघाटतिर कस्तो छ। ओ my God, नाराघाटमा हेर्नु त खतरा छ। ल पुरै खतरा छ नाराघाटमा। ल बबाल छ। ल ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, बब्लु बबन्डर, बब्लु बबन्डर। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, छ यार, छ यार, बबाल गर्छ यार फिल्मले यार। पावर चाहिँ छ कि फिल्मको पावर। इटहरीतिर हेरौँ है त, इटहरीतिर पावर चाहिँ हो कि फिल्मको पावर चाहिँ डेन्जर हो कि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यता अलि खाली खाली देखियो होइन। वीरगन्जमा हेरौँ है, वीरगन्जमा पनि बुकिङ डेन्जर हुनुपर्छ है। ल हेर्नुहोस् वीरगन्जतिर है, यता खाली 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 देखियो होइन।
ल हेर्नुहोस् है, पोखरातिर नि अलि खाली खाली देखियो होइन। यस फिल्मले समग्रमा आज शुक्रबारको दिनमा पनि बवाल गर्ने सङ्केत देखिएको छ। आजको दिनमा पनि लगभग लगभग होइन 60-70 लाख त कलेक्सन गर्छ गर्छ, यसमा चाहिँ कुनै दुईमत छैन। आज बेलुकासम्म चलचित्रले लगभग लगभग 4 करोडको आँकडालाई चाहिँ पुरा गर्ने देखिएको छ। धमाका भएको छ, पटाका भएको छ भन्दा फरक नपर्ला। यदि तपाईँहरूले पनि चलचित्र गौँथलीलाई होइन एकदमै माया गर्नुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।